पाइन्छ बाहेक अरू त्यहीँ टिकट काटेर आउनु भएको चाहिँ एउटा गाडीमा 21 जना, एउटामा चाहिँ 31 जना भन्ने छ। त्यो ठ्याक्कै पुष्टि हुन चाहिँ बाँकी छ।
नमस्कार दर्शकबिन, म तपाईलाई एउटा निकै दुःखद घटनाबारे जानकारी गराउन चाहन्छु। हिजो राति वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बस करिब बिहानको 3:30 बजे पहिरोको कारण सिमताल नदीमा खसेको छ। यी दुई बसमा जम्मा 65 जना व्यक्तिहरू थिए। तीमध्ये 3 जना पौडेर बाँच्न सफल भएका छन् भने बाँकीको अत्तोपत्तो केही पनि छैन। दर्शकबिन, अहिले बर्खाको समय छ। यति खतरनाक समयमा यात्रा गर्नु जीवन र मृत्युको खेल हो। तपाईँको जति नै महत्त्वपूर्ण काम भए पनि आफ्नो जीवन जतिको ठुलो सम्पत्ति केही पनि होइन। यस्तो जोखिम मोलेर यात्रा नगर्नुहोला। यो घटनाले धेरै परिवारको खुसी उजाड दिएको छ। अहिलेसम्म बसमा सवार व्यक्तिहरूको अत्तो पत्तो केही पनि छैन। 3 जना पौडेर बाँच्न सफल भएका छन् भने बाँकी सम्पूर्ण बस र बसमा सवार सम्पूर्ण यात्रुहरू नै बेपत्ता भएका छन्। दर्शकबिन, पहाडी भेगको बाटोमा यात्रा अहिलेको समयमा अत्यन्तै खतरनाक हुन्छ। यस्तो बर्खाको बेलामा यात्रा गर्नु जीवन जोखिममा पार्नु हो। हाम्रो अनुरोध छ कि तपाईँहरू आफ्नो जीवनको सुरक्षाको लागि बर्खाको समयमा पहाडी यात्रा नगर्नुहोला। यस्तो खतरनाक यात्रा नगरी आफ्नो जीवनलाई सुरक्षित राख्नुहोला। धन्यवाद।